त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
राष्ट्रपति भण्डारीको दशैंको फोटो विवादमा राजदूतहरू बेरी र यान्सीको चर्चामा रुद्रयाणी देवागढले दिए प्रधानमन्त्री देउवालाई प्रसाद, स्थानीयले दिए तोरीको तेल। केपी शर्मा ओलीले गोल गर्नुपर्ने बेलामा नै गोल गर्नुहुन्छ, देउवाको प्रहार पोलमा ठोकिएर फर्किएको छ शेरबहादुर तामाङ। चीनको बारम्बारको दबावका कारण केपी शर्मा ओली र प्रचण्डको फेरि मिलन हुने संकेत, एमाले र माओवादी फेरि एकता गर्दै। चारैतिरबाट दबावमा परेका सभामुख अग्निप्रसाद सापकोटा नेकपा एमालेसँग झुके गरे यस्तो घोषणा। एमाले अध्यक्ष केपी शर्मा ओलीले लगाए देउवा सरकारलाई यति ठुलो आरोप, यो सरकार लेनदेनमा बनेको रहेछ भन्ने प्रश्न भइसकेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको गृह जिल्लामा पुगेर प्रदीप गेवालीको उद्घोषक, गठबन्धन विरुद्ध नेकपा एमाले लड्छ, माओवादी केन्द्र सुकेर जान्छ। र एकाएक भट्टाभट गोली चल्दा 5 जनाको मृत्यु, 2 जना घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दशैं तिहार, नेपाल सम्बत र छठ पर्व लगायतका चाडपर्वको अवसरमा शुभकामना व्यक्त गरेका छन्। उनले शुभकामना सन्देश जारी गर्दै स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति, समृद्ध, सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना व्यक्त गरेका हुन्। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक एवं बहुधार्मिक विविधताले भरिपूर्ण सुन्दर मुलुक नेपालमा विभिन्न पर्वका आफ्नै पृष्ठभूमि, मौलिकता र मूल्य छन्। सन्देशमा भनिएको छ, यिनी आफ्नै पहिचानयुक्त संस्कृति धरोहरका कारण नेपाल आदिकालदेखि नै स्वतन्त्र, अविभाज्य र एकताबद्ध राष्ट्र बन्न सफल भएको उनको भनाइ छ। अध्यक्ष प्रचण्डले हाम्रा सांस्कृतिक पर्वले नेपाली समाज र मानव जीवनमा भातृत्व, भावनात्मक एकता र राष्ट्रिय गौरवका निम्ति विशिष्ट योगदान पुर्याउँदै आएको बताउँदै त्यसलाई विकसित तुल्याएर राष्ट्रिय एकता हासिल गर्दै समृद्ध र सामाजिक परिवर्तनलाई संस्थागत गर्नु आजको हाम्रो कार्यभार समेत रहेको उनले बताएका छन्। प्रचण्डले भनेका छन्, कोरोना भाइरसका कारण अझै सजग रूपमा चाडपर्व मनाउने अवस्था नभएको सन्दर्भमा स्वास्थ्य सुरक्षाका सबै प्रकारका मापदण्डको पालना गरी चाडपर्व मनाउन सबैमा अपिल गर्दै पुनः एकपटक सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भन्दै उनले सन्देश लेखेका छन्। दर्शकबिन त्यसैगरी सभामुख अग्निप्रसाद सापकोटाले नेपाल आमाको सेवा गर्न अरू सबै कुरालाई गौण बनाएर देशको व्यवस्था, संविधान र प्रतिनिधि सभाको रक्षाका लागि सबैभन्दा बढी समय दिएको दावी गरेका छन्। सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 4मा आज फ्यालफुल्ला युवा क्लबको नवनिर्मित भवन उद्घाटनपछि सम्बोधन गर्दै उनले आफ्नो बुद्धि, विवेक, योग्यता र क्षमताले भ्याएसम्म 24 घण्टा जनताको सेवामा समर्पित हुने प्रतिबद्धता व्यक्त गरेका छन्। आफूले आम नागरिकको इज्जत र प्रतिष्ठामा आँच आउने कुनै काम नगर्ने प्रतिबद्धता व्यक्त गर्दै उनले भने, म जनताको शिर झुक्ने कुरा कहिले गर्ने छैन, देशभक्ति र सदाचारमा कहिले पनि सम्झौता गर्ने छैन, मातृभूमिका खातिर जीवनको अन्तिम घडीसम्म म कसैसँग झुक्ने छैन। भारतीय देशभक्त भगत सिंहको स्मरण गर्दै उनले देशभक्ति भन्दा ठूलो केही नहुने स्पष्ट पारेका छन्। सभामुख सापकोटाले भने, नेपाल आमा भन्दा ठूलो यो दुनियाँमा हाम्रा लागि अरू केही पनि होइन। उनले 2 वर्ष यता राष्ट्रले बेहोरिरहेको कोभिड-19 राजनीतिक र प्राकृतिक प्रकोपको सङ्कट पार हुँदै गएको बताएका छन्। उनले अब समृद्धको यात्रामा लाग्नुपर्ने जोड दिएका छन्। युवाको ऊर्जा र उत्साहलाई देश विकासमा लगाउनु पर्ने उनको भनाइ छ। सभामुख सापकोटाले अहिले नेपाल परिवर्तनको प्रक्रियामा रहेकाले देशका विकृति, विसङ्गति, भ्रष्टाचार सबै निमिट्याउन हुने र नयाँ समाज निर्माण हुने विश्वास व्यक्त गरेका छन्। सभामुख सापकोटाको स्थानीय विकास पूर्वाधार कार्यक्रमबाट 20 लाख, प्रदेश सरकारबाट 30 लाख र बलेफी गाउँपालिकाबाट 5 लाख गरी 55 लाख रुपियाँको लगानीमा फ्याफुल्ला क्लबको सुविधा सम्पन्न दुईतले भवन र खेल मैदान निर्माण गरिएको छ।
दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो धरतीमा पहिलो पटक नेपालले परमादेशबाट सरकार पाएको बताएका छन्। यसअघि धरतीमा कतै पनि परमादेशबाट सरकार नबनेको ओलीले दावी गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै यस प्रकारका गलत क्रियाकलाप नगर्न सबैलाई आग्रह गरेका छन्। जनताको म्यान्डेट पाएको नेकपा एमालेलाई परमादेशबाट हटाएर समृद्धको यात्रालाई रोक्ने प्रयास भएको ओलीको आरोप छ। उनले 10 वर्ष अघिसम्म देश बन्दैन कि भन्ने थियो, अहिले देश बनाउन सकिने रहेछ भन्ने बनाएको छु। देश बनाउन सकिन्छ तर गलत स्वार्थ भएकाहरूबाट सबै सचेत भएर खबरदारी गर्नुपर्छ ओलीले भनेका छन्। अध्यक्ष ओलीले शुभकामना कार्यक्रममा शुभकामना मात्रै राख्ने भन्दै अन्य दलको टिक्का टिप्पणी गर्न चाहेनन्। उनले बडा दशैंले सबैलाई सकारात्मक बन्न शक्ति प्रदान गरोस् भन्दै शुभकामना व्यक्त गरेका थिए। ओलीले जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन नै लोकतन्त्र ल्याएको धारणा राखेका छन्। ओलीले मुलुकमा लोकतन्त्रका नाममा लुटतन्त्र मचाएको भन्दै लोकतन्त्र विधि पद्धतिलाई ख्याल गर्न आग्रह समेत गरेका छन्। उनले परमादेशबाट बहुमत प्राप्त सरकार हटाएको स्मरण गर्दै सट्टापट्टाको खेलले मुलुक धरापमा पर्ने खतरा बढेको दावी गरेका छन्। परमादेशबाट बनेको सरकारले 3 महिनासम्म सरकार समेत बनाउन नसकेको, बनाउँदा पनि जेठानसँग सट्टापट्टा गरेको सुनाएका छन्। अदालतले परमादेशको बदलामा सट्टापट्टा गरेको आरोप उनले लगाएका छन् भने पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले वर्तमान सरकार गरिब विपन्न भूमिहीन सुकुम्बासी विरुद्ध अघि बढेकाले यसले विद्रोह जन्माउने ठोकुवा गरेका छन्। उनले एमालेका नेता कार्यकर्तालाई भरम र कुप्रचारको विरुद्ध लड्न निर्देशन दिएका छन्। निर्वाचनका लागि समेत तयारी अवस्थामा रहन नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। दर्शकबिन, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति भवन शीतल निवासमा विजयादशमीको साइतको टीका र जमरा आफ्नी आमाका हातबाट लगाएको फोटो राष्ट्रपति कार्यालयले सार्वजनिक गरेको थियो। टीकाको फोटो त प्रधानमन्त्री शेरबहादुर देउवा र अरू नेताहरूको पनि सार्वजनिक भएका छन्, तर राष्ट्रपतिको फोटो भने विवादमा परेको छ। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरी र नेपालका लागि चिनिया राजदूत हौ यान्चीका दशैंको टीकाका तस्बिरहरू चर्चामा आएका छन्। विवादकर्ताहरूले राष्ट्रपति पदले टीका लगाएको हो कि राष्ट्रपति विद्यादेवी भण्डारीले मान्यजनको हिसाबले आफ्नी आमासँग टीका लगाएको हो भन्ने प्रश्न उठेका छन्। विजया दशमीकै दिन अपराह्नदेखि सामाजिक सञ्जाल तातेको सो फोटा झट्ट हेर्दा सामान्य देखिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मान्यजनका हिसाबले आफ्नै आमासँग दशैंको साइतको टीका लगाएकी छिन्, तर टीका लगाउँदा राष्ट्रपति सोफामा बसेकी छिन् भने आमा वृद्ध माता मात्र उभिएकी छिन्। सोफामा बसेकी राष्ट्रपति छोरीलाई आमाले उभिएर टीका जमरा लगाइदिँदै गरेको तस्बिरमा देखिन्छ। हो, यही तस्बिर विवादमा परेको हो। केही समय अघि मात्र आफ्नी आमा गुमाएका नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङले आफ्नो ट्विटरमा यो फोटो सेयर गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीको चर्को आलोचना गरेका छन् र उनको स्वरमा स्वर मिलाएर राष्ट्रपतिले आगामी आफ्नी आमाका अगाडि पनि पावरको पोज देखाएको भन्दै विरोध गर्नेहरूको ठूलो ताती लागिरहेको छ। नेता गुरुङले आमा हुनेहरूले आमालाई यसरी उभ्याएर राष्ट्रपतिले जसरी टीका लगाउनु 100% गलत भएको बताएका छन्। उनले लेखेका छन्, जन्म दिने आमा भगवान हुन्। आमा हुनेहरूले आमालाई यसरी उभ्याएर टीका लगाउनु 100% नै गलत हो। आमाभन्दा माथि पद कहिले हुँदैन, कसैले यस्तो कहिले नगरोस्, उनले व्यङ्ग्य गर्दै लेखेका छन्। काङ्ग्रेस नेता गुरुङले यस्तो लोकप्रियताका लागि यस्तो कुरा उठाएको भनेर आलोचना गर्नेहरू पनि सामाजिक सञ्जालमा निकै देखिएका छन्। टीका थाप्नेले बस्ने र लगाइदिनेले उठेर लगाइदिने चलन हो, यो कुरा नबुझेर उनले आलोचना गरेको भन्दै गुरुङलाई सञ्जालमा गाली पनि गरिएको छ। त्यसैगरी हिन्दू धर्मावलम्बी भएर पनि माताको सम्मान गर्न नसकेको भन्दै राष्ट्रपति भण्डारीको आलोचना सामाजिक सञ्जालहरूमा देखिएको छ। उता हिन्दू धर्मावलम्बी नभए पनि नेपालका बहुसंख्यक हिन्दूहरूको धर्म संस्कृतिलाई सम्मान गर्दै दशैंमा टीका र जमरा लगाई चाडपर्व मनाएकोमा नेपालका लागि अमेरिकी राजदूत बेरी र चीनकी राजदूत यान्सीको प्रशंसा पनि सामाजिक सञ्जालमा हिजो दिनभर निकै भएको देखिएको थियो।